नमस्कार सबैलाई, न्यू डे न्यू भ्लग, यहाँहरूलाई स्वागत छ खड्केको छोरा भ्लगमा। अब आज चाहिँ हामी चाहिँ बाउ छोरा चाहिँ टक्कसँगले डोको र घरको लागि बनाउनको लागि हामी झोक्का बनाउनलाई हामी जाँदैछौँ। हाम्रो आपा चाहिँ गइसक्नुभयो उता। अब आपासँग हामी चाहिँ आज चोया काट्ने कार्यक्रम छ, त्यसपछि चाहिँ भरे दिउँसो बुन्ने कार्यक्रम छ। यहाँलाई देखाउने छौँ यो। अब म लागेँ बाटो। अब आपाले चाहिँ त्यो बाँस काट्दै हुनुहुन्छ। टोयलेट, गाउँको टोयलेट यस्तो हुन्छ गाइसहरू। यी कुच्चो हेर्नुहोस्, कुच्चो तपाईँहरूले चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। कुच्चो गाउँमा यी कुच्चो सबै घारी नै घारी छ। यी कुच्चोकै घारी भन्दा पनि हुन्छ। यी सबै अम्लिसोको कुच्चो, फेरि कुच्चो भनेर तपाईँको बान अर्को पनि हुन्छ, बुनेको पनि, तर यो चाहिँ विशेष गरेर हो। यो तारको रुख हो। यसको तपाईँको सारङ्गी बनाउनु र तपाईँको हरू बनाउन एकदमै राम्रो हुन्छ। ठेकी। खै इङ्का खुयुङ न्यापा हेर न। याङ। चामरोङै काइदा माङ्की मेन।
Men ba mana chamrong i ya ba ra. Karon ko na jali ni.
वातालाई ठिक्क लिनु। हाम्रो आपाले त के अरे काटिसक्नु भएको छ बाँस। खै खै खुयुङ आपा हेर न।
Man mang na ya chom.
होस् न मलाई या ओ खुयान यान यान।
Ini soro lo ki toton khan.
ए पराखारा मलाई।
पानी खानु बदलमा हो बदलमा, आउ बसमा यो छेउमा, मरेलाई पछि खाडलमा हो खाडलमा, आउ बसमा यो छेउमा।
सालको पाटी टपरी हो टपरी, आउ बसमा यो छेउमा, मरे त माटो चपरी हो चपरी, आउ बसमा यो छेउमा।
करिलै बस्यो रुखैमा हो रुखैमा, आउ बसमा यो छेउमा, जिन्दगी बित्यो दुखैमा हो दुखैमा, आउ बसमा यो छेउमा।
फुलझरी गयो पात मात्रै हो पात मात्रै, आउ बसमा यो छेउमा, मरेलाई पछि याद मात्रै हो याद मात्रै, आउ बसमा यो छेउमा।
आउ बसमा यो छेउमा।
आउ बसमा यो छेउमा।
आउ बसमा यो छेउमा।
सिङसिङै त पहिला चलाइमा होइन, अघि मात्रै लाग्छ। ओ साथीभाइ हो, अहिले सुमन राई चाहिँ गाउँमा छ।
यस्तो काम पो गरिरहेछ त हौ। तर वास्तवमा भने चाहिँ मलाई चाहिँ यो काम एकदमै मनपर्छ, यस्तो कामहरू। अब यस्तै परिवेशमा हुर्केर जन्मेर हुर्केको हुनाले एकदम मलाई चाहिँ यो परिवेश एकदम मनपर्छ। अनि यो चोयाको कामहरू गर्न एकदमै धेरै मलाई चाहिँ मनपर्छ।
खोली भो बगर छल्न पाइ हो छल्न पाइ, औ बस मायो छेउमा।
I like this. मैले यो गरिरहेको छु। यो कुखुरा थुन्ने, यतातिर चाहिँ खास ढुक्का भन्छ,
यो जो भन गयो चल्न पाइ हो चल्न पाइ, औ बस मायो छेउमा।
त्यो बोक्नको लागि म यहाँ चोया रेडी गर्दैछु मेरो आमासँग। गाउँमा जे जे गर्छु तपाईँहरूलाई म सबै देखाउने गर्नेछु।
औ बस मायो छेउमा।
बिहानको काम यो भयो, दिउँसोको काम अर्कै फेरि रहने भयो।
मलुखे झोला दुई दिनको दुई दिनको, औ बस मायो छेउमा।
हाम्रो चाहिँ आज गाउँमा चाहिँ हाम्रो घर चाहिँ एकदम अर्ग्यानिक अहिलेसम्म छ। सायद यो गाउँमा मेरो विचारमा खरको छाना भएको हाम्रै मात्रै घर होला। त्यसले गर्दाखेरि हामी पनि च्यादर त लाउन सक्थ्यौँ होला, तर पनि यो बुढाबुढी बस्नलाई चाहिँ यस्तैमा राम्रो भन्ने हामीले दाजुभाइले सुनेका थियौँ। त्यसले गर्दाखेरि अब यस्तै ठिकै छ। अब एक दिन एक वर्ष दुई वर्षमा एकचोटि छाउने हो, यत्तिकै हुँदै गरोस्।
फुलै र फुल्यो वनसेतै हो वनसेतै, औ बस मायो छेउमा।
अर्ग्यानिक पनि हुन्छ, बुढाबुढी बस्नलाई न्यानो, अनि गर्मीमा चिसो, जाडोमा न्यानो हुने भएकोले यस्तै गरौँ यसैलाई भन्ने हिसाबले हामीले अहिलेसम्म खरकै घर छ।
जिउ बुढो भयो मन त्यतै हो मन त्यतै, औ बस मायो छेउमा।
त्यही भएर त्यो घर छाउनको लागि चाहिँ आज चाहिँ हाम्रो खेतालाहरू हुनुहुन्छ
झिझेलाई दाउरा भाचुन्जेल, औ बस मायो छेउमा।
पारिपट्टि
गाई राखौँ बाचुन्जेल हो बाचुन्जेल, औ बस मायो छेउमा।
गर्नलाई, खर काट्नको लागि। त्यो पनि म यहाँहरूलाई देखाउने कोसिस गर्नेछु कतिसम्म हुन्छ। अब खेतालासँग अब आफूले भिडियो गर्ने, खेतालालाई काम गराउने कुरो पनि भएन। ल साथीहरू, अब चाहिँ म घाँस काट्नलाई रुखमा चढ्न लागेको छु। हेर्नुहोला गाउँले जीवन। घाँसको यहाँ माथि छ। अब टक्क यो घाँस झर्ने अनि गाईहरूलाई बाख्राहरूलाई लगिदिने।
पानी खानु बदलमा हो बदलमा, औ बस मायो छेउमा।
यस
मरेलाई पछि खाडलमा हो खाडलमा, औ बस मायो छेउमा।
सालको पाटी टपरी हो टपरी, औ बस मायो छेउमा। मरे त माटो चपरी हो चपरी, औ बस मायो छेउमा।
कहिलै बस्यो रुखैमा हो रुखैमा, औ बस मायो छेउमा। जिन्दगी बित्यो दुखैमा हो दुखैमा, औ बस मायो छेउमा।
फुल झरी गयो पात मात्रै हो पात मात्रै, औ बस मायो छेउमा।
मेरो यस्तो हानी पठाइयो नि यार, भित्रपट्टि काटी हेरिएको छैन,
मरेलाई पछि याद मात्रै हो याद मात्रै, औ बस मायो छेउमा।
यति काटिएछ ल। भित्र बाहिरबाट सुरुवाल काटेर भित्र यति काटी पठाएछ यार। हेट।
औ बस मायो छेउमा।
घाँस झरिसक्यो, खुट्टा काटी काटी भए पनि अब
औ बस मायो छेउमा।
भारी छ। घाँस बोकेर हिँड्यो अब त्यसका बाजे। घुँडा एक खानी हाल्यो। अब अहिले त खासै दुखिया छैन, अब एकछिनपछि दुख्छ भन्ने चाहिँ प्रबल सम्भावना रहेको छ।
पाइ हो छल्न पाइ, औ बस मायो छेउमा।
गाउँघरको बसाइ यस्तै हो।
के अन्त गाह्रो छ हामीलाई। ओ my God, माथिल्लो खालि चढ जानुपर्ने रहेछ यहाँ त। हे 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 आया। हट्टेरिका, सब कुरो बिर्सिसकिएछ यार। त्यसो भन्नु त नहुने हो खास, यहीँ जन्मेर यहीँ हुर्केर, तर पनि त्यस्तो याबित भन्ने कुरो त त्यस्तो हुँदो रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद यो च्यानल हेरिदिनु भएकोमा, यो भिडियो हेरिदिनु भएकोमा। आजको चाहिँ भ्लग यति नै। चिलिम फर्काउन चाहन्छु। सबैले सब्सक्राइब गरिदिनु होला, रमाइलो लिइदिनु होला, कमी कमजोरी औँलाइदिनु होला। Thank you so much.